गैँडा हो क्या हो? गैँडा हो क्या हो? गैँडा हो क्या? स्याल हो क्या हो? त्यो अगाडिको स्याल के थुतुनोले के यस्तो थुतुनो हेर्ने, हाम्रो चाहिँ यस्तो यस्तो थुतुनो छ, त्यसको चाहिँ यस्तो थुतुनो छ कि। हो, त्यस्तो थुतुनोलाई चाहिँ। Hello guys, welcome back to my new vlog. गाइजहरूलाई स्वागत छ गाइजहरू तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। गाइजहरू, आज चाहिँ म जाँदैछु हाम्रो यो खोला, हाम्रो जङ्गलको खोलातिर। त्यहाँ चाहिँ आज सङ्लो पानीहरू चाहिँ बगिरहेको छ, गर्मी पनि भएको छ। त्यही भएको भएर चाहिँ म यसो खोलातिर यसो गएर आउँछु भन्ने आज चाहिँ सोच भएको छ गाइजहरू। गर्मी पनि बेसरी भएको छ, यसो त्यहाँ चाहिँ चिसो हावा पनि चल्छ, जङ्गलको त्यो तल्लोपट्टि ढिकभन्दा तल्लोपट्टि छेउमा चिसो हावा पनि चल्छ। म त्यहाँ जान्छु, यसो घुम्छु, यसो हातमुख पनि धुन्छु। त्यहाँ चाहिँ एकदम चिसो खानेपानी ठाउँ, पानी खाने ठाउँ पनि छ, चिसो पानी पनि पिउँछु। र अब चाहिँ म यहाँबाट जाँदैछु। र गाइजहरू, तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि मेरो भिडियो चाहिँ धेरैजनाले हेर्नुभएको छ तर चाहिँ सब्सक्राइब गर्नुभएको छैन। सो गाइज प्लिज मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब गर्नु होला। जो जसले अनसब्सक्राइब गर्नुभएको छ प्लिज गएर सब्सक्राइब गर्नु होला गाइजहरू। र अब म जान्छु हाम्रो खोलातर्फ। यो बाटो चाहिँ हाम्रो खोला जाने बाटो हो। बाटो चाहिँ कच्ची बाटो छ, बाटो चाहिँ राम्रो छैन। ओहो गाइजहरू, यहाँ त यत्रो पानी छ त, म चाहिँ डुबानमा पर्छु क्या हो। ओ पानी त एकदमै छ। ओ साइकल साइकल पानीमा डुब्ला, पानीमा डुब्न लाग्यो त साइकल त। यत्रो पानी छ यहाँ, हिँड्ने बाटोमा यत्रो धेरै पानी रहेछ यहाँ त। साइकलै हिँड्न मान्दैन त हो। यो साइकललाई पनि चक्कालाई तातो भएछ कि क्या हो। पानी त एकदम छ, जुका छ क्या हो, जुका छ क्या हो यहाँ त। ओहो, छिटो निक्लिनु पर्छ गाइजहरू, यहाँ त जुका रहेछ क्या हो। र हाम्रो आइसक्यो यो चाहिँ फुटबल मैदान हो। चोर। ओहो गाइजहरू, यहाँ चाहिँ एउटा चरा रहेछ, यो काठुङ्गे चरा भन्छ के, के भन्छन् रे, यो काठलाई ठुङ्गी ठुङ्गी प्वाल बनाउँछ नि त्यस्तो चरा रहेछ। त्यहाँनिर चरिरहेको छ। म तपाईँलाई नजिक गएर देखाउँछु है त। हो यो चाहिँ काठुङ्गे चरा भन्छ। यसले चाहिँ रुखमा चाहिँ यस्तो के थुतुनोले के यस्तो थुतुने भन्ने, हाम्रो चाहिँ यस्तो यस्तो थुतुनो छ, त्यसको चाहिँ यस्तो थुतुनो छ कि। हो त्यस्तो थुतुनेलाई चाहिँ काठलाई ठुङ्गी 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 प्वाल बनाएर घर बनाउँछ। चराले त यसरी घर बनाउँछ, तर मान्छेहरूले चाहिँ के हो के हो घर बनाउन चाहिँ गाह्रै मान्छन् कि। अगाडि जानुपर्छ कि क्या हो, चरालाई यसो जिस्काउन जानु पऱ्यो है त। आउँछ कि आउँदैन गाइजहरू। आज म यो चरालाई छोपेरै छोड्छु है त। गाडी छ यसरी, छोप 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 छोप, कता गयो, भाग्यो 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 त गाइजहरू। चरा त छोप्छु भनेको त रिसाएछ क्या हो मसित। फेरि ऊ वहाँ गएर बसेछ यो चरा, ऊ त्यहाँनिर गएर बसेको छ क्या। यसलाई त आज यसलाई त मेथी पड्काएर झोल हालेर खानुपर्छ। समात्नु हेर्न यहाँनिर छ। ऊ उड्यो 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 गयो। मेथी पड्काउँछु भन्दा बित्तिकै उड्यो त गाइजहरू। यस्तै हो, मेथीको चिजै यस्तै हो क्या, पड्काउँदा बित्तिकै भागिहाल्ने। अब अगाडितिर जान्छु म थोरै। घाम पनि लागेको छ चर्को, पसिना पनि आउँदैछ। फेरि यस्तो गोरो मान्छे यार, कालो भइयो यार घामले डढेर गाइजहरू। के गर्ने, यस्तै हो। हेर्नु न गाइजहरू, के हो कस्तो राम्रो छ के यो, के भन्छन् के यसलाई, कस्तो राम्रो छ कि सेतो। गाइज म आइसकेँ अब खोलामा। खोलामा पानी सङ्घुरो बगिरहेको होला। यहाँबाट ढिक चढेर जाँदैछु म। आज त खोलामा पानी त धमिलो पो छ त, अस्ति त सङ्लो थियो। यहाँ त कति झाडी हो कि, एकदमै पुरै झाडी नै झाडी, पुरै झाडी नै झाडी।
के हो? स्याल हो क्या हो? स्याल। हैट, यो त भैँसी पो रहेछ हौ। स्याल भनेको त भैँसी पो रहेछ। म त कस्तो डराएको। यहाँ त भैँसीहरूको स्विमिङ पुल पो रहेछ। यो पछाडि मजाले नुहाइरहेको छन् यार। साबुन लाउन नपर्ने, सर्फ लाउन नपर्ने, स्याम्पू लाउन नपर्ने, स्वाट्ट हम्फाल्यो, स्वाट्ट नुहायो, कति राम्रो आनन्द। कालो भैँसी पनि गोरो भएर निक्लिन्छ हो। ल हेर्नु त, होइन भैँसी त कालै देखिएछ त, गोरो भनेको थिएँ नुहाएर पनि। यसो थोरै अगाडि जाउँ है त, यहाँ बाटो त अप्ठ्यारै छ, अप्ठ्यारै छ, अप्ठ्यारै छ बाटो त, अप्ठ्यारै छ। लोटेला है, यस्तो अप्ठ्यारो पानी पानी छ, अप्ठ्यारो छ। यताबाट उता जान खोजेको यहाँ कतिको गहिरो छ पानी त त्यहाँ जम्मा भएको छ। यताबाट उतापट्टि जान खोजेको कति गहिरो छ हो पानी। उयो त छैन। अहिले पल्ट्यो भने मोबाइल पनि पानीमा पस्छ, मान्छे पनि पानीमा। खासै गहिरो त रहन्छ, खासै गहिरो त रहेछ। अनि माछा छ क्या हो यहाँ त? यो हरियाली जङ्गल, यो हरियाली जङ्गल। यहाँ चाहिँ ढिक छ, यो ढिकको तल खोला छ, खोलामा पानी छ, पानीमा भैँसी छ, भैँसीमा म जस्तो ह्यान्डसम मान्छे पनि छ। गाइजहरू, यो खोलामा चाहिँ पहिला पहिला सिनो खाने के, जस्तो मरेको गाईबस्तुहरू खाने गिद्ध बस्थे होइन। अहिले चाहिँ मान्छे बस्छन्, त्यही भएको भएर गिद्ध पनि डराएर आउनै छोड्यो क्या हो हामीलाई खान्छन् भनेर। नत्र भने त्यहाँ त छँदैछ नि त, एउटा गिद्ध पनि देखिनु पर्ने हो। कति अल्को छ यहाँ ढिक। थकै लाग्यो गाइजहरू, हिँड्दा हिँड्दा एकछिन बस्नु पर्यो। के हो, मान्छे हो कि गैँडा हो? कालो कालो जस्तो छ त। गैँडा हो क्या हो? गैँडा हो क्या हो? गैँडा हो क्या? ओ त पारी, ओ म देखिरहेको कि। गाइजहरू, यहाँ बस्न ठिक छैन, स्याल पनि आउन सक्छ, बाघ पनि आउन सक्छ। जङ्गलको डिगको तल छु म, गैँडा पनि आउँछ, गैँडा जस्तो पनि लाग्थ्यो खै, हो कि होइन त। यहाँ बस्नु ठिक छैन गाइजहरू। म अब घर फर्किन्छु, साँझ पनि पर्न लागिसकेको छ। र गाइजहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु गाइजहरू। तपाईँ सबैको लागि म बिदा हुन्छु र जान्छु पनि, घरतिर फर्किन्छु पनि, टन्न भात खाएर ट्याप्प सुत्छु पनि गाइजहरू। आजको लागि यति नै, बाई बाई गाइजहरू।